I am really very sorry होइन, त्यसको लागि म धेरै धेरै क्षमा प्रार्थी छु।
मम्मी नभएपछि गर्ने भनेको उही हो कि दोस्रो रूप भनेको नै यहाँ जेठो दिदी
मनभित्र चाहिँ यति धेरै माया हुन्छ, त्यो म देखाउनै सकिरहेको हुँदैन, त्यो चाहिँ मेरो एउटा कमजोरी हो।
एकचोटि म घरमा पुगेन भने 3-4 चोटि कल गर्छ कि। अब त्यस्तो वास्तै थिएन भने जब जाओस् मतलबै हुन्थेन नि।
हेलो गाइस, नमस्ते, welcome back to our new video.
हेलो गाइस, नमस्ते YouTube channel.
हजुर सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। हजुरहरूको गालीले चाहिँ म अलिक बिरामी भएको छु, मलाई चाहिँ धेरै नै गाली आएको थियो। म पहिलो सुरुमै भन्न चाहन्छु कि I am really very sorry होइन, I am really very sorry सबैलाई होइन।
Sorry भन्नु पर्दैन कि मलाई त्यस्तो कि लागेकै छैन, त्यो त दर्शकहरूले अब नराम्रो सोच्नु भयो नि त त्यो खाना फालेर।
मलाई नै सबैले अब त्यो दर्शकहरूले नराम्रो सोच्नु भएको थियो। I am really very sorry होइन, त्यसको लागि म धेरै धेरै क्षमा प्रार्थी छु। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि नि होइन, मलाई चाहिँ एकदम धेरै त्यो उत्तिकै पनि त्यो चाउचाउ धेरै पिरो थियो नि त होइन, त्यसमा खुर्सानी राख्दाखेरि चाहिँ मलाई एकदम परानै गयो जस्तो भयो। अनि मैले आँखै देखिनँ होइन, अगाडि फाल्नु भने क्यामेरा थियो, लाइट थियो नि त, अनि त्यही भएर अनि यस्तो गरेर यस्तो गर्दाखेरि चाहिँ यहाँ यसकोमा यहाँ खस्यो।
साइड फाल्न खोजेको यस्तो यहाँ खसेको, अरू केही पनि होइन।
त्यसको लागि चाहिँ रियली भेरी सरी उसलाई नि, अनि पब्लिकलाई पनि धेरै धेरै सरी भन्न चाहन्छु।
मलाई त माग्नु पर्दैन, मलाई त त्यस्तो केही लाग्दैन।
त्यस्तो नराम्रो चाहिँ होइन, मैले उनीहरूको लागि नराम्रो चाहेर त्यस्तो गर्न चाहिँ खोजेको होइन। अब माया नगर्दो रहेछ, कति धेरै कमेन्टहरू कस्तो कस्तो थियो भन्दाखेरि होइन, कमेन्ट एकछिन म सरसर्ती भन्छु तर मैले डिलिट गरेँ होइन। एकछिन त म रोएँ पनि होइन, मैले यस्तो मैले त्यो भिडियो पोस्ट नगरौँ भनेको नि हो किन ल भन त, यसले नै होइन होइन गरौँ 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 भनेर पोस्ट गरेँ होइन।
मैले नै पोस्ट हुन्थ्यो, अब बनिसक्यो भिडियो पोस्ट गरौँ भनेर भनेको थिएँ। त्यस्तो
यस्तो हो कि अब माया त कति छ कति छ होइन, त्यो त भन्नै सकिँदैन होइन। आफ्नो भाइ बहिनीको लागि उसको फ्युचरको लागि कति टेन्सन हुन्छ, आफूलाई कति धेरै माया छ भनेर त शब्दमा बयान गर्न सकिनँ। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ कि आफू ठुलो मान्छे भएर चाहिँ कस्तो रिस उठ्दो रहेछ होइन। त्यो चाहिँ मेरो झनक झनक रिसाउने बानी छ, त्यसलाई म चाँडै इम्प्रुभ गर्नेछु। माया त अब कति गरेछ भन्ने कुरा त सायद उनीहरूलाई फिल भएको छ कि छैन थाहा छैन मलाई चाहिँ होइन। मैले चाहिँ अब अति कति माया गर्छु भनेर त मेरो हस्बेन्डलाई पनि थाहा छ। मेरो आदत चाहिँ अब हजुरले जे देख्यो त्यही सोध्छ नि त मान्छेहरू होइन। मैले त भिडियो नै पोस्ट नगरौँ भनेको थिएँ, मैले त होइन, इभन कि 10,000 भ्युज आइसकेको थियो तैपनि म डिलिट गरौँ भनेर फोन गरेको थिएँ यसलाई।
मलाई फोन गरेको थियो, म त भिडियो डिलिट गर्छु भाइ, कस्तो गाली गरेको छ नि। मैले भने किन डिलिट गर्ने हो, अब त्यो हेर्ने मान्छेले हेरेर छोडिदिए, त्यो भिडियो डिलिट गर्नु पर्दैन भनेर भनेको। मलाई चाहिँ के लागेको छैन, किनकि हामीलाई थाहा छ नि त हामीलाई कति धेरै माया गर्छ, केयर गर्छ। हामीलाई मम्मी ड्याडीले उही छ ठुलो गार्जेन भनेर नै काठमाडौँ पठाइसकेको हो। सायद दिदी यता काठमाडौँ बस्थेन थियो भनेपछि त हामीलाई मम्मीले काठमाडौँ पठाइसिन्थेन। अनि उही गार्जेन छ, उसले रेखदेख गर्छ, हरेक कुराहरू हाम्रो गर्छ भनेर यदि माया नै नगर्ने वास्तै नगर्ने भए त मामुले नै पठाइसिन्थेन नि त।
अनि
धेरै माया गर्छ, अब बुझ्ने मान्छेले फरकै बुझे पनि अब दिदीको त्यस्तो मिस्टेक त थिएन। अब पिरो भएको बेला यति आत्तिएको बेला दिदी त्यो साइडमा फाल्न खोज्दाखेरि मेरो यता खसेको मात्र हो।
आँखै देखिनँ कि मैले आँखै देखिनँ कि
अब दिदीले माया नै गर्दैन भन्ने त हुँदैन होइन। हजुरहरूको पनि दिदी बहिनी भाइ बहिनीहरू हुन्छन्, एकचोटि झनक्क रिस उठ्छ, तर टाढा गयो भने हल्का उता गयो भने कति माया लाग्छ नि होइन। त्यस्तै हो गाइज। अब हामी यसलाई माया गर्दैन थियो भने मामुले हामीलाई यहाँ काठमाडौँ पठाइसिन्थेन, किनकि दिदीले नै हेर्छ, गार्जेन छ, ठुलो मान्छे छ, उसको ठुलो दिदी छ भनेर नै मलाई सुरुमा काठमाडौँ ल्याइसकेको, यहाँ ल्याइसक्यो।
अनि उसलाई ल्याउन पनि मैले भनेको हो,
दिदी र भिनाले नै फोर्स गरेर मम्मीलाई भन्छे।
नपठाउने भन्दै होइसिन्थ्यो, घरबाट टाढा पठाउँदिनँ भनेको थियो नि त कहिले।
अनि त्यस्तो भन्दा पनि यस्तो भनिसकेको थियो, एक्लै कहिले गएको छैन, अब पठाउँदिनँ, चिन्ता लाग्छ नै भनिसकेको थियो। तर दिदी र भिनाले नै होइन हामी छौँ, अब बाहिर घरमै बसेर पनि केही कुरा चेन्ज हुँदैन, बाहिर गयो भने केही कुरा सिक्लान् अनि नयाँ कुरा थाहा पाउलान्, हामी पनि छँदैछौँ यहाँ, केही अप्ठ्यारो पऱ्यो हामी छौँ नि भनेर भिना र दिदीले भनिसकेको थियो कि यति अब माया त कति गर्छिन्छ त्यो अब बयान गर्नै सकिँदैन होइन। अब किनकि आफ्नो दिदीले अभियसली माया गर्ने हो। अब मम्मी ड्याडी पछिको भनेको त हाम्रो जेठो दिदी नै हो नि त हामीलाई घर। अब पहिला पनि सानोदेखि पनि मम्मी ड्याडीहरू चाहिँ बाहिर काममा गएपछि चाहिँ अनि दिदीले नै हो हामीलाई सम्हाल्ने, यताउता खानासाना बनाउने, हामीलाई हामीहरू खेल्न गएको छौँ भने पनि हामीलाई धपाएर ल्याउने है, सबै कुराहरू मम्मी पछिको रूप हो नि त दिदीले।
खेलाउने त्यही हो।
अब माया गर्दैन हजुरले यस्तो गाली गर्नुभएको रहेछ, त्यसरी चाहिँ गाली नगरिदिनु होला है।
यस्तो यस्तो कमेन्टहरू छ है, के के भनिरहेको थियो भन्दाखेरि, ल मैले काटेँ ल सरी, के के भनिरहेको थियो भन्दाखेरि नि होइन, यसले बहिनीलाई लास्ट हेपेर राखेको छ, अनि त्यसपछि यिनीहरूले रे यति हेपेर राखेको छ रे, म भएपछि यस्तो गर्थेँ उस्तो गर्थेँ त्यस्तो।
त्यस्तो चाहिँ छैन।
अब मलाई रिस उठेको बेला मलाई आँखा देखिनँ, मैले फेरि पनि म सरी भन्न चाहन्छु होइन, आँखै देखिनँ। अनि मलाई एकदम धेरै त्यो डक्टरले पिरो नखानु भनेको थियो, मलाई एकदम पेटमा एकदम पोलिरहेको थियो कि मिक्सर चलाए जस्तो भइरहेको थियो पेटमा, अनि त्यही भएर मैले आँखा देखिनँ। अनि मैले यता क्यामेरा थियो उता फाल्न त उसको यहाँ पऱ्यो होइन।
त्यही हो होइन, अरू त्यस्तो केही पनि होइन। अब माया कति गर्छु भनेर त अब शब्दमा भन्नै सकिँदैन।
भन्नु त्यो त अब माया गर्छ नगर्ने भन्ने त होइन, माया त धेरै गर्छ। अनि बिनाले पनि धेरै माया गर्छिन्छ हामीलाई, साली जस्तो ट्रिटै गर्छिन्न, बहिनीहरू भन्छिन्छ।
साली पनि भन्छन् अहिलेसम्म।
अब फ्यामिली भनेको नि हामी नै हो, हजुरहरू नै हो भन्छिन्छ। हामीलाई धेरै यति धेरै माया, मम्मी, हाम्रो मम्मी इभन कि हाम्रो मम्मी पनि यति धेरै माया गर्छिन्छ नि दिदी र भिनालाई धेरै।
धेरै नै हामी एउटै फ्यामिली।
भिनालाई त झन् अब छोरै मान्नुहुन्छ, अनि दिदी त अब छोरी त छोरी नै भइहाल्यो, भिनालाई पनि आफ्नै छोरो मान्छिन्छ। अब हामी त झन् कति माया गर्छ कि अब यति धेरै माया गर्छौँ नि। अब गाइस त्यो त्यस्तो गाली चाहिँ गाली गरेर त्यस्तो नगरिदिनु होला, किनकि माया गर्छ, मनैदेखि माया गर्छ। अब कहिलेकाहीँ अब ठुलो मान्छेको हक पनि हुन्छ कि नगर रिसायो, अब हामीले कोही कुरो छुच्चोहरू बोल्दाखेरि यो नबोल, यो गर, यो त्यो गर भन्ने नेतृत्व गर्ने मान्छे त ठुलो मान्छे नै हुन्छ नि त।
बानी
त्यो कुरालाई हामीले अब हजुरहरूले अब पब्लिकमा ल्याउँदाखेरि ए नराम्रो गर्दो रहेछ है भनेर सोच्नु मात्र भएको होला। त्यो हजुरले मेरो हामीहरू बहिनीको लागि भन्नुभयो, तर त्यस्तो चाहिँ होइन। त्यो धेरै धेरै माया गर्छ हामीलाई अनि धेरै केयर पनि गर्छ। अब कहिलेकाहीँ म बाहिर गएँ भने पनि म दिदीलाई भनेर जान्छु कि दिदी म यहाँ छु, अनि फोन गर्छ उसले पनि। कति एकचोटि म घरमा पुगेन भने 3-4 चोटि कल गर्छ कि। अब त्यस्तो वास्तै थिएन भने जब जाओस् मतलबै हुन्थेन नि, जे भयो भने आफ्नो खुन आफ्नो नै हुन्छ कि गाइजहरू होइन। आफ्नो दिदी भाइ बहिनी भनेको एकचोटि झगडा होला, तर सम्झिने काम लाग्ने भनेको त अरू छिमेकी मान्छेहरू काम लाग्दैन नि त होइन। आफ्नो फ्यामिली मेन त आफ्नो फ्यामिली हुन्छ नि त अगाडि। आफूलाई केही गाह्रो पर्दाखेरि अब पछि ल मलाई कुनै गाह्रो पर्दाखेरि मैले सबैभन्दा अगाडि जाने त दिदीलाई नि त भन्ने, दिदी यो के गरौँ, कस्तो गरौँ, के गर्दा राम्रो होला, मैले सजेसन लिने भने पनि दिदीबाट नै हो। अनि उसले नि मलाई गर्छ होइन। यदि वास्तै हुन्थेन, माया नै गर्दैन, हेप्ने त्यो त हुँदै हुँदैन आफ्नो भाइ बहिनीमा, त्यस्तो चाहिँ गाली गरिदिनु होला।
रिसाउँछु होइन। म यति हो, मलाई चित्त नबुझेपछि म यस्तो पनि गर्छु क्या, मलाई चित्त नबुझेपछि मेरो त्यस्तो मेरो हात चाहिँ चल्ने बानी छ होइन।
मलाई पनि एकदम अनि दिदीले
अरू मेरो अरू मन केही त्यस्तो नराम्रो छ, तिमीहरूलाई केही लागेको छ भन त, म आफै आएर सरी भन्छु होइन।
छैन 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 त्यस्तो त।
कहिलेकाहीँ आफूले मिस्टेक गरेको भए पनि म त्यस्तो कहिले हुँदैन, तर मेरो हात चाहिँ चल्छ कि मेरो खै किन बानी। अब म पहिलादेखि नै जेठो होइन घरको, अब त्यही भएर पनि अनि बच्चा अब उनीहरू चाहिँ मभन्दा सानै हो नि त होइन। अनि सानै भएपछि चाहिँ अनि ठुलो मान्छे भइसके चाहिँ अनि भन्ने होइन पिट्ने यस्तो आदत हुने रहेछ कि ठुलो मान्छेको चाहिँ। तर उनीहरूलाई सही डाइरेक्सनमा ल्याउनको लागि हो नि त होइन।
अनि मलाई चाहिँ दिदीले यस्तो भने कि म भिडियो डिलिट गर्छु, मलाई कति गाली गरेको छ, मैले कमेन्टहरू चाहिँ हेरेको थिएन कि, अनि मैले हेरेको अनि साँच्चै हजुरले धेरै मतलब गाली गरेको हेप्नु हुने रहेछ यताउता, त्यस्तो चाहिँ नसोचिदिनु होला, माया गर्छ, एकदम माया गर्छ मेरो दिदीले, त्यस्तो चाहिँ नभनिदिनु।
म धेरै गाली आएको थियो, लगभग सबै डिलिट गरेँ मैले।
हजुरहरूले त्यस्तो भनेको कारणले मेरो पनि चित्त दुख्यो कि, अनि यस्तो किन भनेको होला टाइपको लाग्यो कि, अनि
म रोएर मेरो कारणले भयो नि त होइन।
यस्तो त नभन्नुपर्ने, कति गलत फ्यामीहरू रहेछ यस्तो भने जस्तो मलाई पनि आफैलाई कस्तो नराम्रो लाग्यो कि एकछिन कमेन्टहरू हेरेको। त्यस्तरी गाली चाहिँ नगरिदिनु होला, एकदम धेरै माया गर्छ, एकदम मन सफा छ है, गाली चाहिँ मेरो दिदीलाई नगरिदिनु होला। अनि सबैले माया गर्नु होला, हामीहरूको भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नु होला, धेरैभन्दा धेरै माया दिनु होला भन्न चाहन्छु।
धेरै माया
माया गर्छ। अब मम्मी, यदि मम्मी घरमा नभए पनि अस्ति हामी जस्तै अस्ति भर्खरकै कुरा हो यो दसैँमा कि हामीहरू घर जान पाएनौँ, बहिनी म यतै थियौँ। अब दिदीले सेलरोटी कहिले पनि बनाएको थिएन कि हाम्रो लागि है, हामीहरू सबै फ्यामिली छँदैछौँ नि, भिनाले पनि यत्रो हामीहरू सबै यतै चार चारजना यतै छौँ, यतै मनाउनुपर्छ। अनि दिदीले कता कताबाट रेसिपीहरू हेरेर है, पहिला मम्मीको हेर्दा पनि थाहा थियो, अनि हेल्प गर्थ्यो दिदीले फर्काउने त आफैले चाहिँ बनाएको थिएन। अनि मलाई त थाहै छैन, दिदीले मम्मीको हेल्प गर्थ्यो कि, अनि उसलाई थाहा थियो यसरी यसरी बनाउनुपर्छ भनेर, तर आफैले चाहिँ कहिले पनि बनाएको थिएन। अनि त्यति बेला चाहिँ हामीहरूलाई सेलरोटी अनि माछा मासु के के परिकारहरू कति धेरैहरू बनाएर खिलायो। अब मम्मी नभएपछि गर्ने भनेको उही हो कि दोस्रो रूप भनेको नै यहाँ जेठो दिदी भाइ दाई हुन्छ नि त, त्यस्तै हो, जेठो दिदीले नै गर्छ सबै कुराहरू, त्यस्तो गाली नगरिदिनु होला। अनि के भन्छ अब कहिलेकाहीँ हामीलाई प्रब्लम हुन्छ नि त, घरबाट केही पैसा आउन ढिलो भए पनि अनि भन्नै पर्दैन कि आफै दिन्छ। अनि कहिलेकाहीँ कलेजको फी तिर्न पनि ढिला भएपछि पनि ए मसँग छँदैछ नि यो भइहाल्छ नि भन्ने हुन्छ।
त्यस्तो त भइ नै हाल्छ होइन।
अब माया नै गर्दैन थियो, वास्ता नै गर्दैन थियो भने त्यस्तो हुँदैन थियो कि त्यस्तो।
मान्छेले चाहिँ तर यस्तो धेरै नराम्रो मलाई चित्त दुख्यो कि अब त्यो त सबैको घर फ्यामिलीमा भइ नै हाल्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ कि होइन, उनीहरू दुखी भएपछि होइन, उनीहरूले आफूले जति हप्काए पनि आफूले मलाई यसरी उनीलाई ब्लड आउँदैन, यसरी पिट्दाखेरि उनीलाई ब्लडै आए पनि होइन, तर अरू मान्छेले चाहिँ ओइ भन्ने बित्तिकै म यहाँ कसरी कुदेर आउँछु ल भन त, तिमीहरूलाई पढ्न डिस्टर्ब हुन्छ भने बाहिरको मान्छेले पुरै कन्ट्रोल गरेर मेरो बहिनीहरू पढिरहेको छ, यस्तो नगर उस्तो नगर, कति हल्ला भए पनि त्यस्तो गरिरहेको छु होइन, मैले त्यस्तो गरिरहेको हुन्छु होइन। म माया त अब भन्नै सकिँदैन भने नि त, त्यही हो, म देखाउन सक्दिनँ साथीहरू। मेरो बुढालाई मलाई घर फ्यामिलीमा मेरो बुझ्ने भनेको मेरो भाइ बहिनीहरू अनि मेरो ड्याडी मम्मी अनि मेरो श्रीमानले मात्र हो, अरू कसैले पनि मलाई बाहिरको मान्छे कस्तो छुच्ची भनेर भनिन्छ क्या।
मेरो हस्बेन्डले मलाई यति धेरै माया, यति धेरै भरोसा किन गर्सिन्छ, किन यति धेरै मान्छिन्छ, किन ल भन्न, उहाँलाई थाहा छ कि मेरो आदत। मलाई फेरि कोही मान्छेहरू बाटोमा हिँड्दा नि कोही यस्तो दुःख पाएको देख्ने बित्तिकै यस्तो मन हुन्छ नि, म उनीहरूलाई हेल्प अब भलै नदेखाइलाई क्यामेरामा हेल्प नगरेर बस्न सक्दिनँ। जे कुरामा पनि होइन म यस्तो गर्छु, तिमी यति काइन्ड हार्टेड छौ तर कति चाड चाड रिसाउँछौ, मान्छेहरू तिमीलाई गलत सोध्छ नि त। अब मलाई मुखले ए यस्तो गरेर त्यस्तो गर्नै आउँदैन होइन। अब जे छ म चाहिँ जस्तो यस्तो भए पनि यस्तो हो भनेर रिसाउने, तर मनभित्र चाहिँ यति धेरै माया हुन्छ, त्यो म देखाउनै सकिरहेको हुँदैन। त्यो चाहिँ मेरो एउटा कमजोरी हो। यो त मेरो श्रीमानले हिजो भर्खर फोन गरिसकेको थियो, तिमीलाई मैले बुझाएको छु नि त, तिमी त्यस्तो स्वार्थी भइदिएको भए तिमी मसँग कहाँ आउँथ्यौ होइन, मसँग कहाँ हुन्थ्यो। आजकलको केटीहरू त धन सम्पत्ति सबै कुरा हेर्छ होइन, मसँग त म त 11मा पढ्थेँ, 15,000 कमाउँथेँ, तिमी त्यो अवस्थामा मलाई साथ दिएको हो नि त होइन। त्यस्तो तिमी त्यस्तो खराब भइदिएको भए तिमी मलाई छोडेर पनि त जान सक्थ्यौ। मैले कति बुझाएको छु त्यति त तिमीलाई कसैले बुझेको छैन नि त। मान्छेले अब मान्छेले जे देख्यो त्यही सोच्ने हो, भित्रको मन त मान्छे बाहिर देखिँदैन नि त, मान्छे हामीले जस्तो देखायो त्यही देख्ने हो मान्छेले भनेर सम्झाइछु है। म त कस्तो रोएँ कि यति धेरै कमेन्टहरू त मलाई यति नराम्रो नराम्रो गालीहरू, कस्तो चुड्याल्नी रे, राक्षसनी रे, अलक्षिणा रे, यति नराम्रो नराम्रो शब्दहरू भनेको नि है, मलाई कस्तो फिल भयो नि यति धेरै।
त्योहरूले अब त्योभन्दा पनि त्यो खाना ऊ भयो नि त, त्यही भएर भन्नुभएको त्यस्तो त्यस्तो भयो।
त्यही भएर मलाई त्यही भएर भन्नुभएको होला साथीहरूले पनि।
अरू त के।
अनि मलाई चाहिँ गाह्रो भयो क्या, अनि त्यो पिरो एकदम पोल्यो। अनि त्यसपछि म मेरो बानी म भन्छु नि, म अब सुधार्ने छु आगामी दिनहरूमा चाहिँ, मेरो एकदम धेरै रिसाउने बानी होइन। अहिले रिसाएँ नि, अनि पछि आफै आफै म सम्झेर रुने हो कि मेरो बुढालाई भन्नसम्म भन्ने होइन, यस्तो उस्तो भनेर भन्छु होइन, मलाई कति कन्ट्रोल हुन्छ नि हुँदैन होइन। त्यसपछि अझ आफै म रुन्छु क्या, यस्तो होइन, यस्तो यस्तो किन भयो, म अझ बुढो सरी है, म माफ गरिदिनु भनेर म अझ फेरि उहाँको खुट्टा चोट लाग्यो नि त, उसमा पनि तेल लगाइदिनु, त्यस्तो गर्छु कि मेरो हेबिट नै यस्तो छ। त्यसलाई चाहिँ धेरै नलग्नु होला साथीहरू, त्यही हो होइन।
अब चाहिँ हामी
अनि त्यही हामी पानीपुरी खान्छौँ, अब चाहिँ हामीले खाजा खाने टाइम भएको थियो नि त, पानीपुरी खान्छौँ। अनि हाम्रो चाहिँ
हेर्नु माया गर्दैन भन्नुहुन्छ, मेरो लागि दिदीले पानीपुरी सब बनाउँछ उसले नै।
यो सब बनाएको।
माया नगर्नु भएको यति कसले गर्छ गाइस, गर्दैन नि है। गाली चाहिँ नगरिदिनु होला, रमाइलो लाग्नु होला, इन्जोय गर्नु होला, सकभर माया गर्नु होला भन्न चाहन्छु।
हस्, अब चाहिँ हामी पानीपुरी खाने, कम्पिटिसन छैन है आज, यत्तिकै गर्दै यहाँ राखौँ।
नै गफ गर्दै खाने बरु रमाइलो कुराहरू गर्दै।
कस्तो छ मैले बनाएको, चाउचाउ राखेको छु यसमा मैले।
मिठो है, मिठो त, तर मैले गाँ चाउचाउ नचपाइ नि सुखाटीमा अट्क्यो,
मुसिहालेको थिएँ त। त्यही हो साथीहरू, म बच्चैदेखि त्यस्तै टाइपको के, मलाई चाहिँ अलिक जिद्दी टाइपको थिएँ म होइन।
साह्रो हुन्छ नि त।
अब यस्तो मेरो कस्तो कि म जेठो छोरी भएँ होइन ड्याडी मम्मीको। यो मेरो मम्मीले कपाल कहिले काटिदिनु हुन्थेन अरे क्या, उनीहरूको चाहिँ काटिदियो होइन। म चाहिँ जेठो हो नि त, मेरो मम्मीले के सोच्नुभयो अरे है त्यति बेला, ऊ पनि छोरी, कान्छी पनि छोरी छ नि त, मेरो छोरी यो मात्र हुन्छ, मेरो म एक्लै छोरी हुन्छु, मेरो छोरै छोरा हुन्छ होला, दुइटा मात्र जन्माउने सोचेको थियो है उनी।
दुईटा मात्र जन्माउने सोचेको थिएँ
अब त्यही हो नि, पहिला दुइटा मात्र बच्चा बच्ची जन्माउने त्यस्तो चलन पहिला हाम्रो मम्मीको टाइममा थियो नि त होइन। एजुकेट मान्छेले, पढ लेखेको मान्छे दुइटा मात्र जन्माउनु पर्छ भन्ने थियो नि त। अनि दुइटा मात्र जन्माउँछु अनि मेरो छोरी यही मात्र हुन्छ, अर्को छोरो भइहाल्छ भनेर मलाई मम्मीले यति पुलपुल्याएर माया गरेर राखेको कि, अनि म एकदम धेरै जिद्दी होइन, अब जे भने पनि दिने। पहिलादेखि बच्चाहरूलाई चाहिँ अभावले कुरा धेरै सिकाउँछ नि त, मलाई चाहिँ त्यस्तो होइन कि। मैले इभन कि पसलमा लग्दाखेरि अरे होइन, अब म यो लुगा लाउँछु म भन्न सक्दिनँ नि त, त्यो वरिपरि लुगाहरू राख्ने रे मम्मी भनिसिन्थ्यो कि, मैले जुन छोएँ नि त्यो लुगाहरू लगाइदिइसिन्थ्यो अरे कि, मलाई चाहिँ त्यस्तो रहरमा हुर्किएको के। अनि पछि भाइ जन्मियो होइन, होइन उनीहरूलाई पनि माया त गरेँ, तर मलाई म चाहिँ मम्मीको रहरकै बच्चा हो नि त, अनि त्यही भएर पनि अलिकति जिद्दी भयो होइन, रहरकै हुन्छ।
मम्मीले हामीलाई माया गर्दैन रहेछ। जेठो सन्तान पहिला रहरकै त हुन्छ।
अनि
हामीलाई त झन् मम्मीले रे म त जन्माउनै नजन्माउने भनेर फाल्न जानुभएको रे। अनि हाम्रो मामा घरको बच्चाले हुँदैन, हुँदैन, पेटमा बसिसकेको बच्चालाई फाल्नु हुँदैन भनेर फर्काएर ल्याउनु भएको रे। अहिले म नभएकै देख्न पाउनुहुन्थेन गाइस हजुरहरू।
होइन त्यस्तो त अब भाग्यमा लेखेको कुरा आइ नै हाल्छ। अनि त्यस्तो कि है, अनि बच्चीदेखि अनि पुलपुल्याएर राखेको नि त, अनि एकदम धेरै मायामा हुर्केको भएँ। अनि यतापट्टि फेरि श्रीमानले भन्नुहुन्छ भने पनि, अनि श्रीमानले पनि त्यत्तिकै माया के, श्रीमानको पनि संसारमा म मात्र छु नि त, मम्मी होइसिन, ड्याडी आफ्नै अब छुट्टै दुनियाँमा छुट्टै फ्यामिली छ उहाँको होइन, म एक्लै छु नि त। अनि मलाई होइन जे पनि होइन हुन्छ नि त, श्रीमानको हरेक कुराहरू श्रीमान मेरो हुन्छ के, यस्तो गरौँ यस्तो गरौँ बाबु बाबु भन्छन्, हजुरहरू सबैलाई थाहा छ।
ल्याउ नानी खाऊ अब। कस्तो छ? मिठो?
अनि बुढाले पनि यस्तो गर उस्तो गर भन्ने होइन, त्यही भएर मेरो बानी यस्तो जिद्दी अलिक त्यस्तो अलिक फटाहा टाइपको भएको हो। मन चाहिँ सफा छ, माया गर्नु होला, म अझै सुधार्ने छु भन्न चाहन्छु। त्यही।
माया गरिहाल्नु।
अनि फेरि उसको र मेरो चाहिँ अब यस्तो माया पनि धेरै छ, उसको र मेरो चाहिँ लडाइँ पनि छ, अब झगडा पनि अब जस्तो पनि अभियसली भइ नै हाल्छ बहिनी बहिनीमा। अब कान्छो बहिनीसँग चाहिँ त्यति हुँदैन होइन, ऊ चाहिँ हामीभन्दा सानै छ नि त, अब उसले जे काम गर्दा माफी गरिदिने।
कान्छो बहिनी मसँग झगडा गर्छ त्यो, हरामी छ, म भनेको मान्दैन नि मैले।
उसको र मेरो चाहिँ अब हामी अब सँगसँगै हुर्केको, हाम्रो त्यस्तो धेरै अब साथी साथी टाइपको भयो नि त, त्यही भएर पनि उसको मेरो अलिक झगडा फाइट बढी पर्छ कि, त्यही मात्र हो कि नै भन त। अझ पनि मै जित्छु किनकि म ठुलो हो नि त होइन, थोरै थोरै भए पनि धेरै भए पनि म ठुलो त ठुलो हो नि त, त्यही भएर म उसलाई गाली गरिरहेको छु कि, त्यही भएर मात्र हो, त्यस्तो अरू केही पनि अरू त्यस्तो केही पनि छैन।
गाली गर्न पाइहाल्छ नि आफ्नो बहिनीहरूलाई, दिदीहरूलाई, ए बहिनीहरूलाई, भाइहरूलाई।
मैले हेप्ने यस्तो हेप्ने गाली गर्ने यस्तो गर्ने यिनीहरूलाई यस्तो गर्दो उस्तो गर्दो, त्यस्तो त हुँदै होइन क्या।
त्यस्तो त कसैले पनि गर्दैन आफ्नो भाइ बहिनीमा। सगर मलाई लाग्छ आफ्नो फ्यामिलीमा दुश्मन त हुँदैन होला जस्तो लाग्छ। त्यस्तो त हो कि नै, को हुन्छ होला र आफ्नो भाइ बहिनीलाई नराम्रो भइदियोस्, नराम्रो उसको नराम्रो होस् अनि हेपचेप गर्ने कसले हुन्छ त आफ्नो भाइ बहिनीमा कसले गर्छ त?
बच्चामा पनि है ऊ र म यस्तो यस्तो कामहरू गर्थेँ, मम्मी आउँदासम्म उसको पालो लगायो हुन्थ्यो क्या, मम्मी टाढा स्कुल, उसले पिठो मिचिदिन्थ्यो, जहिले पिठो मिच्ने होइन, घरमा पिठो मिचिदिने होइन, मैले रोटी पकाउने रोटी पकाउन आउँथेन, पिठो मिचिदिनु पर्ने के, फेरि मलाई पिठो मिच्न यति गाह्रो हुने नि, यसलाई साथीसँग घुम्न गएको हुने, मलाई बोलाएर होइन पिटेर भए पनि यसलाई म पिठो मुचाएर लगाउँथेँ,
मेरो हात बिग्रिन्छ भन्थ्यो गाइस पिठो मुछेपछि।
मेरो हात बिग्रिन्छ भनेर।
के गर्छ थाहा छ गाइस? एउटा कुरा भन्छु, यसले खाना बनाउन बस्छु भन्थ्यो है, अनि आफू चाहिँ पुरा बस्ने भयो है, सबै चिजहरू ल्याइदिनु पर्ने उसलाई काट गरेर अनि मसलाहरू पिसेर अनि फेरि तरकारीहरू काटेर उसले चाहिँ के गर्ने भयो कि हाल्ने। अन्त त्यो आगो हुन्थ्यो नि पहिला पहिला त हामी आगोमा पकाउँथ्यौँ नि त गाइस, उता पहाडमा बस्दाखेरि त आगो पनि फुकिदिनु पर्ने कि उसले चलाउने पकाउने नुन हाल्ने मात्र गर्थ्यो, यस्तो हुन्थ्यो। सब हजुरहरूकोमा पनि थियो होला सायद, जेठो दिदी दिदी दाई भएपछि अहिलेसम्म दाई पनि भन्थ्यो अनि बिना पनि भनिन्थ्यो। बिना मतलब यस्तै हो, मैले सब गरिदिनुपर्छ अनि मात्र पकाउन मात्र बसेको हुन्छ।
त्यस्तै हो। अब भाइ पनि भाइलाई पनि त्यस्तै हो गर्ने, मैले त्यस्तै गर्थेँ क्या। हामीहरू तिन भनेपछि चाहिँ भाइ र म त जुम्ल्या जस्तै होइन, लडेको लडे।
खाना पकाउँदा पकाउँदा होइन दाईलाई पनि जलायो, बहिनीलाई पनि जलायो, मलाई मात्र बाँकी छ।
खाना पकाउँदा पकाउँदा त्यस्तो जल्थ्यो क्या, तेलहरू छिटाएर यस्तो हाल्ने भयो होइन, जाने भयो, त्यसले जो बढी जल्थ्यो क्या।
त्यो हाम्रो इलेक्ट्रोनिकको चुलो थियो नि त, त्यही भएर त्यो पङ्खावाला चुल्हा होइन, दाउरा राखेर पङ्खा चल्नेवाला चुल्हा हुन्थ्यो कि गाइस त्यो। अनि दिदीले चाहिँ यस्तो दाउरा राखिरहेको थियो, अनि त्यो दाउराहरू अब सानै भयो नि त त्यति बेला, अनि उछिटेर पुरा तेल तताएको के दाईको खुट्टामा पुरा पोखिएर, अनि दाई त पुरा छतमा नाचिरहेको। अनि सिन्धु त कति सानै थिए, सिन्धुलाई त यसले कसरी पोलेको, त्यो दाल प्रेस कुकरको दाल थियो, दाल अनि त्यो स्या सिटी बस्छ नि गाइस, यसले त हानिदियो क्या गाइस त्यहाँमा उल्लो उडेर, अनि बहिनीको यहाँ सब खसेको।
अब साथीहरू म पनि सानै थिएँ नि त, मलाई पनि त्यस्तो जानी जानी त गरेको थिएन, म सानै थिएँ नि त होइन। अब
यस्तो उटपट्याङ उटपट्याङ कामहरू हुन्थ्यो क्या बच्चा।
म पनि सानै थिएँ। अब भाइ म यो भनेपछि त म त उसलाई जन्मेको उसलाई हुर्केको मलाई केही थाहा छैन कि।
जानी जानी त को पोल्छ त, अनि
अब म पनि सानै थिएँ नि त ऊ जन्मिँदाखेरि। अब सिन्धु त धेरै कान्छी हो नि त, उसलाई पनि पोल्न त पोलेँ होइन, तर मैले उनीहरूलाई जानी जानी त्यसरी पिटेको यस्तो गरेको चाहिँ होइन होइन। बच्चै बच्चै भयो अनि झगडा पर्थ्यो क्या, झगडा पर्थ्यो, रमाइलो हुन्थ्यो है।
रमाइलो हुन्थ्यो।
त्यही हो।
सायद त्यही भएर होला मलाई त्यसदेखि डर लाग्छ कि बच्चैमा देखे होला त्यो दाइलाई पोलिएको।
पानीपुरी यहाँ काट्यो मलाई त यहाँ,
अघि मेरो पनि त्यस्तै भएको थियो, यहाँबाट नचबाएर निलेछ क्या।
म त्यही भएर पानीपुरी खासै ठिक लाग्दैन।
मलाई होइन गाइज, मलाई पानीपुरी मन पर्दैन थियो होइन, यसले पानीपुरी खिलाइ खिलाइ आजभोलि मन पर्न थाल्यो कि चटपटे मात्र मन पर्थ्यो कि पानीपुरी मलाई खासै मन पर्थेन।
फेरि म मिठै बनाउँछु क्या,
आजभोलि फेरि म पानीपुरी खाने भइहालेँ।
भित्र चाउचाउ हालेर
भने मलाई बाहिरको मन पर्दैन नि, यो चाहिँ मिठो छ है।
बाहिर कस्तो चक्री तरकारीहरू कस्तो कस्तो पोल्ने टाइपको हुन्छ नि।
झोल पनि मैले ठ्याक्क ठ्याक्कै बनाएछु यो त।
मलाई बढी हुन्छ क्या,
सक्दिनँ म जत्रो खाइहालेँ।
म उत्तिकै पनि यति मोटी छु नि त,
म पनि त मोटी छु,
त पातली छस् कहाँ मोटी हुनु, म त कति मोटी छु।
म पनि मोटी मोटाउन थालिसकेँ अब।
तर हामीले आजभोलि धेरै जङ्क फुड खाए जस्तो लागिरहेन, कोरेन, पानीपुरी है, तर घरमै बनाएको गाइस, त्यस्तो हार्मफुल छैन नि त है, हामीले त घरमै मेड गरेको हो नि त।
चटपट।
गाइजहरू
त्यही हो साथीहरू, माया गर्नु होला होइन।
कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नु होला, हामीलाई खुसी लाग्छ नि त। हजुरले धेरै टाढा टाढाबाट हेरिराख्नु भएको छ भने पनि यति टाढाबाट पनि हामीलाई हेर्ने दर्शकहरू हुनुहुन्छ भन्ने हामीलाई राम्रो फिल गराउनको लागि भए पनि कमेन्टमा कताबाट हेर्दै हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है सबैजनाले।
आजको भिडियो चाहिँ यति नै। मलाई माया गर्नु होला, गाली नगर्नु होला। Bye bye.
बिचरा माया नगरिदिनु होला, गाली नगर्नु होला प्लिज गाइजहरू।
Bye bye guys.